बलात्कारी हत्यारा कसैलाई पनि यो बाटोले नहिँड भनेको इतिहास छैन। रातको समयमा कुनै युवती एक्लै हिँड्दा पनि कुनै कुपोषित विचारको मान्छे जस्तो यो बाटोले बलात्कार गरेको इतिहास छैन। अझ कोही कोही घिनलाग्दा मान्छेहरू आएर कर्मस बाटोको छाती, अनुहार र टाउको छामेर आची गरिदिन्छन्, तर पनि चुपचाप चुपचाप सहिदिन्छ बाटो। त्यो दुश्मनको घर हो भन्दैन, सरासर दुश्मनको घरसम्म पुगिदिन्छ। कुनै धोकेबाज प्रेमी हो भन्दैन, घुमिफिरी उसैको आँगनसम्म पुगिदिन्छ। कवि, पत्रकार र लेखकहरू मध्यरातमा माटिएर भट्टीबाट निस्कन्छन् भनेर यो बाटो भट्टीसम्म पुगिदिन्छ। मैले दुनियाँ यो सगोल र भूगोलमा बाटोको जस्तो शालीनता कहीँ कतै कुनै मान्छेसँग भेटेको छैन। कुनै पहाड भत्किएर बाटो भइदिए झैँ यो मान्छे भत्किएर बाटो हुने भए साँच्ची म यो मान्छे भत्किएर एउटा रहरलाग्दो बाटो हुन। धन्यवाद।